दर्शकवृन्द नमस्कार, म सुभाष बस्नेत यतिखेर भारतको राजधानी नयाँ दिल्लीदेखि तपाईँहरूमाझ उपस्थित भएको छु। प्रवासी नेपाली संघ भारत, नेकपा एमालेको जनवर्गीय सङ्गठन प्रवासी नेपाली संघ भारतको के कस्तो अवस्था छ, नवौँ महाधिवेशन पश्चात खोसिएका अधिकारहरू के कसरी पुनर्बहाली भए र यो प्रवासी नेपाली संघ भारतको आठौँ सम्मेलनको तयारी के कस्तो अवस्थामा पुगेको छ भन्ने विषयमा हामी यतिखेर प्रवासी नेपाली संघ भारतका केन्द्रीय अध्यक्ष लोकनाथ भण्डारीसँग छोटो संवाद गर्नेछौँ। प्रवासी नेपाली संघ भारत पुरानो एउटा नेकपा एमालेको जनवर्गीय सङ्गठन हो र त्यसका गतिविधिहरू अहिले के के छन्, कतिको चलायमान राख्नु भएको छ, के छ त अवस्था?
प्रवासी नेपाली संघ भारतको गौरवपूर्ण इतिहास छ। 5 मई 1966मा स्वर्गीय एकदेव आलेले यसको स्थापना गर्नुभएको हो। नेपालको सामन्ती राज्य व्यवस्थाको अन्त्य गरेर जनताको जनवादी व्यवस्था स्थापना गर्ने र प्रवासी नेपालीहरूले भोगेका अपमान, तिरस्कार, उत्पीडन र भेदभावको विरुद्धमा सङ्गठित गरेर चाहिँ नि लड्नुपर्छ भनेर उहाँ आफैको एकदेव आलेकै नेतृत्वमा 5 मई 1966मा यो सङ्गठन निर्माण भएको हो। अहिले यो 57-58 वर्षको यो अवधिमा हामीले 7 सालको आन्दोलन, 46को ऐतिहासिक परिवर्तन, 63को ऐतिहासिक जनआन्दोलन, संविधान निर्माण आदि महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै प्रवासी नेपाली आन्दोलनको मूल सङ्गठक, मूल नेताको रूपमा प्रवासी नेपाली संघ भारत स्थापित छ।
अब प्रवासी नेपाली संघ भारतको अधिवेशन भएको पनि मेरो ख्यालमा 2012मा हो होइन, भनेपछि लगभग 10 वर्ष नै बितेछ। अब यो केन्द्रीय अधिवेशनको तयारी के छ, कहिलेसम्म सम्पन्न हुन्छ, यो बारेमा अलिकति बोलिदिनुहोस् न।
2012 सितम्बरमा मध्य प्रदेशको राजधानी भोपालमा हामीले सातौँ सम्मेलन सम्पन्न गऱ्यौँ। त्यसपछि त्यसको केही समयपछि नेकपा एमाले, यद्यपि यो सामाजिक जनसङ्गठन हो, यसको आफ्नै विधान छ, यो आफै स्वतन्त्र पनि हो, फेरि पनि वैचारिक हिसाबले श्रमिक नेपाली जनताको मुक्तिको निम्ति, सामाजिक न्यायको निम्ति नेकपा एमाले उठाएका लिएका नीति विचार सिद्धान्तले प्रवासी नेपाली सङ्घले नीति र विचारको हिसाबले नेकपा एमालेलाई आफ्नो नेता ठान्दछ। नवौँ महाधिवेशनमा प्रवासको पार्टी कामको सन्दर्भमा पार्टीले लिएका निर्णय र प्रवासी नेपाली सङ्गठनको ठिक समयमा व्यवस्थापन गर्न नसक्दाखेरि यो आन्दोलनमा थोरै समस्या देखा परे। त्यसपछि मुलुकका दुईटा प्रमुख कम्युनिस्ट पार्टीहरूको एकता भयो। त्यो एकताले 3 वर्षभन्दा बढी समय लिँदा पनि एकता सार्थक निष्कर्षमा पुग्न सकेन र अब दुवै पार्टी सर्वोच्च अदालतको फैसलाबाट दुवै पार्टीहरू अलग अलग भए। त्यसपछि
यसको मतलब कि यी गतिविधिहरूले गर्दा नै चाहिँ अब सङ्घले आफ्नो महाधिवेशन सम्पन्न गर्न नसकेको यही हो तपाईँको भनाइ?
मूल कारण यही नै हो। मूलत देशभित्रको राजनीतिक आन्दोलन, नेकपा एमाले अगाडि सारेका वैधानिक कार्यक्रमहरूसँग जोडेर अगाडि बढ्ने सन्दर्भमा त्यो पार्टीभित्र देखिएका समस्या, त्यो पार्टीले आयोजना गरेको विधान महाधिवेशन, पार्टीको दशौं राष्ट्रिय महाधिवेशन आदि र स्थानीय निर्वाचन समेत लगातार 2-4 महिनाको फरकमा यी सबै कुराहरू सम्पन्न गर्न पर्ने भएकोले हामीले प्रवासी नेपाली आन्दोलनको गतिलाई, निरन्तरतालाई केही उसबाट थाती राख्दै हामीले जनताका अधिकारहरू होइन, बहुमतको सरकारलाई अपदस्थ गर्ने र चाहिँ नि अस्थिर सरकारको बाटो परिवर्तनका चाहिँ नि सबै अधिकारहरूलाई खोज्ने खालका गतिविधि अगाडि बढिसकेपछि हामीले चाहिँ नि नेकपा एमाले अगाडि सारेको यो परमादेश सरकारले गरेका ज्यादतीको विरुद्धमा हामीले आफूलाई चाहिँ नि त्यो ढङ्गबाट तयार गरेर अगाडि बढ्यौँ।
अब यो चाहिँ प्रवासी नेपाली संघ भारतमा नेकपा एमालेको नवौँ महाधिवेशन पूर्व यसलाई चाहिँ एउटा अञ्चल स्तरीय कमिटी मानेर प्रवास कमिटी समेत सायद सञ्चालनमा थियो। अहिले त्यो अवस्था छैन, दशौँ महाधिवेशन पनि सम्पन्न भइसकेको छ। यो अवस्थामा प्रवासी नेपाली सङ्घको काम, कर्तव्य, हैसियत यसबारेमा के भन्नुहुन्छ?
हामी दशौं राष्ट्रिय महाधिवेशनसम्म यी मागहरूलाई पछ्याउँदै हामीले निरन्तर सङ्घर्ष गर्दै आयौँ। नेताहरूका अलिखित भनौँ न आश्वासनहरू हामी प्राप्त गर्दै आयौँ। हामीले संस्थागत निर्णय हुनुपर्छ, पार्टीले सार्वजनिक रूपमा उसको आफ्नो अन्तर्पार्टी निर्देशनमा त्यसलाई जारी गर्न नसके पनि पार्टीले नियमावली वा अन्य ढङ्गबाट प्रवासी नेपाली संघ भारतले अथवा प्रवासको भारतको सङ्गठनको कामलाई व्यवस्थित गर्नको निम्ति हैसियत र पहिचानका कुरा निश्चित गर्नुपर्छ भनेर हामी भन्दै आयौँ। दशौं राष्ट्रिय महाधिवेशनमा आइपुग्दाखेरि र दशौं राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटी र त्यसका अध्यक्ष र महासचिवले मूलत प्रवासी नेपालीहरूको योगदानलाई सम्मान गर्दै हिजोको जस्तै नवौं राष्ट्रिय महाधिवेशन पूर्वको अवस्था होइन, त्यो अञ्चललाई प्रदेश कमिटी सरह मान्ने, राज्य संयुक्त राज्य समितिहरूलाई जिल्ला कमिटी सरह मान्ने, नगर समितिहरूलाई पालिका वा नगर कमिटी सरह मान्ने खालका कुराहरू भएका छन्। र महासचिव शङ्कर पोखरेलले यहाँसम्म भन्नुभएको छ, तपाईँहरूलाई सहज हुने गरी तपाईँहरूले प्रस्तावै बनाएर लिएर आउनुहोस् भन्ने तहका कुराकानी गर्नुभएको छ। र अब लगभग चाहिँ नि राजनीतिक हिसाबले एमालेसँगको सम्बन्धका जुन कुराहरू छन्, जुन समस्याहरू थिए, त्यो लगभग लगभग निराकरण भएको अवस्था छ।
अब यसले चाहिँ कहिलेसम्म सार्थकता पाउँछ या कहिलेसम्म यसले एउटा ठोस निर्णयमा ल्याउन सक्छ? होइन भने त जस्तै अब दशकौँदेखि 2, 3, 4, 5 दशकसम्म प्रवासमा नेकपा एमालेको राजनीति गरेका नेता तथा कार्यकर्ताहरूको भविष्य र हैसियत पनि त अन्यलमा पर्यो नि।
अब बस्ने पार्टीको पाँचौँ बैठकमा यहाँबाट प्रतिनिधित्व गर्ने पार्टीका केन्द्रीय कमिटीका सदस्य हरिप्रसाद घिमिरे भारत प्रवासी इन्चार्जले त्यो प्रस्ताव लिएर, निर्णायक प्रस्ताव लिएर केन्द्रीय कमिटीको बैठकमा जानुहुनेछ। त्यो बैठक पश्चात संस्थागत हिसाबले नै हाम्रा अधिकारहरू सुनिश्चित भएको कुराहरू आउनेछन्।
अहिले तपाईँहरू अब प्रवासी नेपाली संघ भारतको 8औं केन्द्रीय सम्मेलनको तयारीमा हुनुहुन्छ र धेरै यहाँ भएका राज्य, संयुक्त राज्यहरूले आफ्नो सम्मेलनहरू कैयौँ राज्यले सम्पन्न पारिसकेका छन् र केही राज्यहरू सम्पन्न पार्ने तर्खरमा छन्। कहिलेसम्म यो सम्मेलनहरू, यी राज्यका सम्मेलन सम्पन्न हुन्छन् र केन्द्रीय सम्मेलनको लागि कहिलेसम्म मिति तय गर्दै हुनुहुन्छ?
हामी अहिले तामिलनाडु पान्डिचेरी संयुक्त राज्य समितिको सम्मेलन सम्पन्न गरिसकेका छौँ। पन्जाब हिमाचल चण्डीगढ राज्य समिति संयुक्त राज्य समितिको सम्मेलन सम्पन्न भइसकेको छ। आजका दिनमा दिल्ली राज्य समितिको 12औं सम्मेलन पनि सम्पन्न हुँदैछ। मध्य प्रदेश राज्य समितिको 3-4 सितम्बरका सम्मेलन हुँदैछ। महाराष्ट्र राज्य समितिको सम्मेलन भदौको लास्ट, अहिले त्यहाँ धेरै पानी आएकोले पनि साथीहरूले आयोजक समिति गठन गरेर सम्मेलनको तिथिमिति तोक्नु भएको छैन। त्यस्तै उत्तर प्रदेश, बङ्गाल, बिहार, आन्ध्र प्रदेश आदि राज्यहरूले सितम्बरभित्र सबै राज्यका सम्मेलनहरू सम्पन्न गरिसक्नुपर्नेछ र आउने सम्भवतः यही आउने 24 जुलाईको हामी जुम मार्फत प्रवासी नेपाली संघ भारत केन्द्रीय सचिवालयको बैठक बस्नेछौँ। त्यो केन्द्रीय सचिवालयको बैठकले सम्भवतः 14-15 अगस्तका दिनहरूमा हामी भौतिक रूपमा उपस्थित भएर विस्तारित बैठक आयोजना गर्नेछौँ र त्यो विस्तारित बैठकले मार्चभित्र 8औं अखिल भारत सम्मेलन गर्ने गरी निर्णय गरेर अगाडि बढ्नेछ।
धन्यवाद। जस्तै आज मात्रै 3 दिने भ्रमणमा आउनुभएका पूर्व प्रधानमन्त्री तथा नेपाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको 3 दिने भ्रमण आज सकेर फर्किसक्नु भएको छ। यो उहाँको यो भ्रमणलाई नेकपा एमाले र प्रवासी नेपाली संघ भारतले कसरी ल्याएको छ, यो बारेमा के भन्नुहुन्छ?
अब विभिन्न मिडियाहरूमा आएका कुराहरू सुन्दाखेरि र आगामी मङ्सिरमा हुने सङ्घीय निर्वाचनलाई ध्यानमा राखेर उहाँको भारत भ्रमण भएको भन्ने कुराहरू त्यस्तो बुझिएको छ। पुष्पकमल दाहाल प्रचण्ड यहाँ आउनुभन्दा पूर्व नेपाली काङ्ग्रेसकी नेत्री प्रधानमन्त्रीकी श्रीमती आर्जु राणा देउवा उपचारको सिलसिलामा उहाँ लगभग 10 दिन पहिलेदेखि यही राजधानीमा हुनुहुन्छ। कमरेड प्रचण्ड आइसकेपछि उहाँ सिधै भारतीय जनता पार्टीको अध्यक्षको निमन्त्रणामा आउनु अनि भारतीय जनता पार्टीले आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा उहाँ एक्लै सहभागी हुनु, आर्जु राणासित विभिन्न खालका चाहिँ बैठकहरू गरिनु, ती बैठकहरूमा भारतीय जनता पार्टीका नेताहरूको संलग्नता हुनु, यही समयमा जुन समयमा पुष्पकमल दाहाल प्रचण्ड चाहिँ भारत आए त्यो बेलामा विवादास्पद नागरिकता विधेयक चाहिँ संसदमा पेश गरिनु अनि उनी एक्कासी चाहिँ भारत छोडेर आउनु, त्यसको साथसाथै सङ्घीयतामाथि चौतर्फी रूपमा होइन हमला भइरहेको अवस्थामा प्रचण्डको चाहिँ भारत भ्रमण अत्यन्तै संदिग्ध छ। प्रचण्डले विशेष गरेर सङ्घीय निर्वाचनमा नेपाली काङ्ग्रेसलाई सघाउने गरी यहाँसम्मका कुराहरू आएको छन्। भोलि अब चाहिँ नि शेरबहादुर देउवा होइन, आर्जु राणा चाहिँ प्रधानमन्त्री बन्नेछन्। आर्जु राणालाई प्रधानमन्त्री बनाउनको निम्ति पुष्पकमल दाहालले हर तरहले सघाउने र गठबन्धनलाई अगाडि बढाउने खालका कुराहरू सुन्नमा आएको छ। त्यसबाहेक नेपाल सरकारले केपी शर्मा ओलीले अगाडि सारेको कालापानी लिपुलेख सहितको 3 चुच्चे जुन नक्सा थियो, अहिले त्यो नक्सा वर्तमान परमादेश सरकारले चाहिँ नि हटाउने काम गरेको छ। र यसरी देशको सार्वभौमिकतामाथि अप्ठ्यारो परिरहेको बेलामा भारतको सत्तामा रहेको पार्टीसँग एउटा कम्युनिस्ट पार्टीको नेताले अन्य कम्युनिस्ट पार्टीसँग होइन भातृत्व सम्बन्ध राख्नु, भेटघाट गर्नु अस्वाभाविक होइन। यसरी आएर प्रवासी नेपाली समुदायसँग चाहिँ नभेट्नु अनि त्यसपछि यहाँका चाहिँ सत्तामा रहेका चाहिँ पार्टीका चाहिँ प्रमुख मान्छेहरूसँग भेटिनु र नेपाली काङ्ग्रेसकी नेत्रीसँग चाहिँ अनेकौँ चरणमा चाहिँ गुप्त मिटिङहरू गरिनेले शङ्का चाहिँ जन्माएको छ र नेपालको चाहिँ लोकतन्त्र, नेपालको चाहिँ समृद्धि र नेपालको राष्ट्रिय एकता र अखण्डतामाथि चाहिँ समस्या उत्पन्न गर्ने खालका कुराहरू भएको हामीले बुझेका छौँ र यो देशहितमा छैन कमरेड प्रचण्डको यात्रा भन्ने कुराहरू हामीलाई लागेको।
हामी अन्त्यमा छौँ संवादको। यतिखेर प्रवासी नेपाली संघ भारतको 8औं केन्द्रीय अखिल भारत सम्मेलनको तयारीमा हुनुहुन्छ र यो प्रवासी नेपाली संघ भारतका नेता, कार्यकर्ता र सबै शुभचिन्तकहरूलाई यतिखेर के सन्देश दिन चाहनुहुन्छ?
हामी सामाजिक न्याय र सुखी नेपाली र समृद्ध नेपालको परिकल्पनाबाट अथवा सामन्ती व्यवस्थाको अन्त्य गरेर समाजवाद हुँदै साम्यवादमा पुग्ने लक्ष्यप्रति हामी विश्वास राख्ने मान्छेहरू, प्रवासी नेपालीहरू, अब हामी यहाँ भएका प्रवासी नेपालीहरूलाई समृद्धिको अभियानमा प्रवासी नेपालीहरूसँग रहेको ज्ञान, पुँजी, सिप र प्रविधिलाई देशभित्राउने र चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ सपना साकार पार्ने अभियानमा प्रवासी नेपालीहरूलाई नेतृत्व गरेर अगाडि बन्नुपर्छ भन्ने सङ्कल्प गरिरहेको यो अवस्थामा देशभित्र फेरि अर्को खालको चाहिँ नि समस्या उत्पन्न हुँदैछ। यो परमादेश सरकारले, यो गठबन्धन सरकारले नेपालको चाहिँ नि आर्थिक अवस्थालाई अत्यन्तै दुर्दशामा चाहिँ नि पुर्याएको छ। भर्खरै जुन खालको अवस्था श्रीलङ्कामा चाहिँ नि उत्पन्न भयो त्यो खालको अवस्था नेपालमा पनि उत्पन्न हुन सक्छ भन्ने खालका कुराहरू व्यापक रूपमा आइरहेका छन्। विदेशी मुद्रा भण्डार सिद्धिएको छ। यो गठबन्धन सरकारको अर्थमन्त्रीले बजेट तयार गर्दाखेरि पुँजीपतिहरूलाई समावेश गरेर बजेट तयार गरेका कुराहरू व्यापक रूपमा आइसकेपछि र सीसीटीभी फुटेज समेत चाहिँ नि हटाउने खालको जुन अपराध गरे त्यो अपराधको व्यापक एमाले भण्डाफोर गर्यो। देशभरिबाट होइन एमालेका समर्थकहरूले त्यसको चाहिँ विरोध गरे। फलस्वरूप नैतिक रूपमा अर्थमन्त्री जनार्दन शर्माले चाहिँ नि राजीनामा दिएका छन्। यस्तो अवस्थामा प्रवासी नेपालीहरूले जुन खालको परिकल्पना, जुन खालको सङ्कल्प गरिरहेका छन्, फेरि देश अप्ठ्यारो अवस्थामा फस्ने हामीले अवस्था देखिरहेका छौँ। देशप्रतिको एउटा इमान्दार देशभक्त प्रवासी नेपाली भएको हैसियतले देशमाथि आउने सङ्कटप्रति शासकहरूलाई खबरदारी गर्दै अब प्रवासी नेपाली संघ भारतले आयोजना गर्ने आठौँ अखिल भारत सम्मेलनको निम्ति जो जहाँ हुनुहुन्छ, प्रास नगर राज्य जहाँ जहाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँबाट व्यापक प्रवासी नेपालीहरूलाई यो परमादेश, यो गठबन्धनबाट बनेको सरकार जो देशहितमा छैन को विरुद्धमा जनमत तयार गर्दै अगाडि बढ्नको निम्ति म सबै नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरूप्रति हार्दिक आह्वान गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।